अहिलेको स्थितिले चाहिँ नि तपाईँ स्वयं चाहिँ नि कति आशावादी हुनुहुन्छ कि देश एउटा गतिमा हिँडिरहेको छ, यसले एउटा फल दिन्छ एउटा निश्चित समयमा भनेर तपाईँ आशावादी हुनुहुन्छ कि नेताहरूको भाषण, यिनीहरूको चरित्र, यिनीहरूको प्रवृत्ति, पार्टीहरू चलेको गति हेर्दाखेरि चाहिँ दिगदार लागेको छ?
म व्यक्तिगत रूपमा आशावादी हुनु अथवा निराशावादी हुनुभन्दा पनि आम प्राय जनतामा देखिने कुरा, कतिपय विभिन्न व्यवहारबाट देखिने कुरा, जिम्मेवार ठाउँबाट कतिपय मिडिया मार्फत आउने कुरा, जनताको तल्लो तल्लो तब्कामा काम गर्ने श्रमिकहरू सबै मेरो पनि सम्पर्क हुन्छ नि डे टु डे हुने। मान्छे आशावादी देखिँदैन, निराशा मात्रै छ र असुरक्षाको वातावरण छ, असुरक्षाको एकदमै वातावरण छ। म अघि स्कुटरमा आउँदै थिएँ, पछाडिबाट एउटा अलि ज्यान परेको युवक केटाले मेरो स्कुटरलाई ठुलो बाइकले हानिदियो, अलि लडाइदियो, तर मलाई केही पनि भएन। तर उनले सरी भन्नुको सट्टा उल्टै मलाई हप्काएर गए र त्यति हुँदाखेरि मलाई क्षति त केही भएन, तर मभित्र सुरक्षाको अनुभूति केही थिएन कि उनलाई किन यसो गरेको तिमीले भन्नेसम्म पनि मलाई आँट थिएन। यो मेरो रियालिटी हो, मलाई आँट थिएन। आँट किन थिएन भने गल्तीले सजाय पाउनुपर्छ भन्ने किसिमको अनुभूति हुनुपर्छ भन्ने हो त हो, तर अनुभूति कसैलाई छैन, सुरक्षाको अनुभूति कसैलाई पनि छैन।
गल्ती गर्ने मान्छे दण्डित हुन्छ भन्ने कसैलाई पनि
दण्डित हुने छैन अहिले त्यस्तो छ। भ्रष्टाचार अहिले एकदमै, भ्रष्टाचारको पनि एउटा पद्धतिगत ढङ्गले भ्रष्टाचार गर्थे पहिला पहिला, पद्धतिगत भनेको कमसेकम लुकाइवरी, अहिले त त्यस्तो पनि छैन।
सिधै।
अहिले त मन लाग्यो, मन लागि जे मन लाग्यो त्यही खुल्लम खुल्ला, किनभने त्यो भ्रष्टाचार गर्ने मान्छेलाई, घुस खाने मान्छेलाई, व्यभिचार गर्ने मान्छेलाई कहीँबाट कन्ट्रोल हुन्छ भन्ने किसिमको सुनिश्चितता छैन, सुरक्षाको सुनिश्चितता। त्यसकारण अब स्थिरता त नभए सुख छैन, कुनै कुनै दिन होला, तर तत्काल त्यति सहज देखिँदैन।